विगतको चुनावी मैदान र अहिलेको चुनावी मैदानमा के भिन्नता पाउनु भएको छ, कस्तो छ?
अब पनौती नगरपालिकामा 12वटा वडा छ। एक दिनको एउटा वडाको पालो पार्टीले लगाएको थियो। त्यस आधारमा आज हामीले चुनावी अभियान 12वटै वडामा सम्पन्न गऱ्यौँ। र्यालीबाट हामी सक्दैछौँ, यो एक नम्बर वडाबाट। अब 74 सालको निर्वाचनमा हिँड्दा जनतामा तपाईँको अपेक्षाहरू धेरै भएको हामी पाउँथ्यौँ, किनभने धेरै वर्ष निर्वाचन भएको थिएन र गुनासाहरू पनि धेरै थिए। विकास निर्माणका कामहरू कमजोर भएको, प्रशासनिक रूपले समयमा नगरपालिका दिनुपर्ने सुविधा प्राप्त नभएको, यी आदि खालका गुनासो अनि कार्यालय व्यवस्थित नचलेको, कर्मचारी बेला नभेटिने, यी गुनासोहरू थिए। अहिले जाँदा हामीले त्यो पाउँदैनौँ। अहिले जाँदा गाउँमा हामीले के पायौँ भने खास गरेर परमादेशी सरकारले अहिले चालेका यसका कदमहरू, नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई चाहिँ विभिन्न विभिन्न हत्कण्डाहरू अपनाएर तपाईँको सरकारलाई हटाएका कुराहरू र विकास निर्माणको हकमा 5 वर्ष सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट भएका कामहरू अधुरा रहेका र त्यसलाई पुरा गर्नको निम्ति पनौती नगरपालिकाले अब तपाईँहरू निर्वाचित हुनुपर्छ र यी कामहरूलाई आगामी 5 वर्षमा पुरा गर्नुपर्छ। अरू केही केही नयाँ समस्याहरू पनि थपिएका छन्, खास गरेर विकास निर्माणका, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने अभिमत भएको बस्ती स्तरमा हामीले पायौँ।
तपाईँहरूलाई किन दिने भोट यहाँको जनताले?
तिन चारवटा कुरालाई सामने राखेर हामीले पुनः भोट दिनुहोस् भनेका छौँ। पहिलो कुरा, हामीले 5 वर्ष काम त गऱ्यौँ, तर 5 वर्ष काम गर्दा हामीले धेरै हन्डर र ठक्कर पनि बेहोर्नु पर्यो। त्यो के हो भने 72 सालको भुइँचालोले थिलो थिलो पारेको गाउँ थियो, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने पनि हाम्रो जिम्मेवारीमा थियो। त्यस आधारमा हामीले 76-77% घरहरू निर्माण गर्न सहजीकरण गऱ्यौँ नगरपालिकाको तर्फबाट। दोस्रो, हामीलाई कोभिडले लगभग 2 वर्ष जति दुःख दियो। 50 जनाभन्दा बढी नागरिकहरूको पनौतीमा कोभिडको कारणले मृत्यु पनि भयो। अरू बाँकी नागरिकहरूलाई हामीले आइसोलेसन सेन्टर बनाएर स्वास्थ्यकर्मी परिचालन गरेर हस्पिटलसँग समन्वय गरेर उहाँहरूलाई बचाउनु पनि हामी सफल भयौँ होइन। त्यसले गर्दा पनि 1.5-2 वर्ष हामीले काम गर्न सकेनौँ र वास्तवमा हामीले काम गरेको 2 देखि 2.5 वर्ष मात्रै हो र 2-2.5 वर्षमा हामीले पनौतीमा जे कामहरू गऱ्यौँ, केही कामहरू हामीले साना योजनाहरू त सम्पन्न गऱ्यौँ, तर ठुला योजनाहरू हाम्रा अधुरा छन्। ती अधुरा योजना कसरी सम्पन्न गर्न सकिन्छ भनेर हामीसँग योजना पनि छ, हामीसँग आर्थिक व्यवस्थापन पनि छ र ती कामलाई पुरा गराउनको निम्ति चाहिँ जनताहरूले तपाईँहरू पुनर्निर्वाचित हुनुपर्छ भन्ने कुरा पनि गरिरहनु भएको छ। एउटा अर्को, यो पनौती पुरानो नगरपालिका भए पनि यो गाउँद्वारा वेष्टित नगरपालिका हो। कृषि तथा पशुपालनले यसलाई व्यवस्थित गर्नुपर्छ, खास गरेर ग्रामीण एरियामा आर्थिक स्तर वृद्धि गर्नको निम्ति र सहरी क्षेत्रमा धार्मिक पर्यटनका कुरालाई हामीले अगाडि बढाउन सक्यौँ भने यहाँका जनताहरूको जीवन स्तर आर्थिक रूपले अलि उठ्छ। त्यो कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ, यसलाई हामीले अगाडि बढाएका छौँ, काम गरिरहेका छौँ। अब त्यसपछि ठुला योजनाहरूमा तपाईँको रङ्गशाला निर्माणको काम अधुरो छ, त्यो हामीले सक्नुपर्छ। बनेपा पनौती का खोपासी फापरबारी हेटौँडा मोटरबाटो जुन केन्द्रीय योजना परेको थियो, परमादेशी सरकारले त्यसलाई काटिदिएको छ। आगामी दिनमा फेरि नेकपा एमालेको सरकार बनाएर 3 घन्टाभित्र हामी चाहिँ हाम्रो राजधानी बागमती प्रदेशको राजधानी हेटौँडा जाने बाटो ट्र्याक त खोलिसकेको छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना त्यो चाहिँ अन्तिम चरणमा पुगेको छ, त्यसलाई पनि हामीले सम्पन्न गर्नु छ। अनि पनौती पुरानो सहर हो, यो सम्पदा मैत्री सहर हो, विश्व सम्पदा सूचीमा सूचीकृत हुनको निम्ति प्रस्तावित भएको छ। यसलाई चाहिँ पूर्ण गर्नको निम्ति पनि हामीलाई जनताले निर्वाचित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। उहाँहरूले हामी निर्वाचित गर्छौँ भन्नुभएको छ। त्यसपछि पनौती बस पार्क हामीले यो गर्न नसकेको काम हो, यो अलि अस्तव्यस्त छ। आगामी 5 वर्षमा त्यो बस पार्कको पनि व्यवस्था गर्नुपर्छ। र हामीले वैदेशिक रोजगारमा धेरै चाहिँ खाडी मुलुकमा जाने प्रचलन छ पनौती नगरपालिकामा युवाहरूको। ती युवाहरूलाई हामीले गाउँघरमा रोकेर साना साना रोजगारीहरू सिर्जना गर्न सकिन्छ, त्यो कृषिमा सकिन्छ, पशुपालनमा सकिन्छ, साना उद्यमहरू खोलेर सकिन्छ। यी कामहरू गर्नको निम्ति हामीले जनतालाई आग्रह गरेका छौँ र जनताले हामीलाई राम्रोसँग हामी तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूले ठिक काम गर्नुभएको छ, हामी चाहिँ मतदाताको हिसाबले हामी तपाईँहरूको साथमा छौँ भनेर वचन दिइरहनु भएको हामी पाउँछौँ।
अहिले गठबन्धन पनि एकातिर चर्को रूपमा आइरहेको छ।
यो बेला घम्सा घम्सी त हुने नै भयो होइन, तर के छ तपाईँहरू जित्ने आधारहरू के के छन्?
म अब तपाईँको परदेशी सरकारको गठबन्धन छ, तर गठबन्धन नामको पार्टी छैन। हामीले भन्ने गरेका छौँ गठबन्धन भने कुनै पार्टी नेपालमा दर्ता भएको छ भन्ने मलाई लाग्दैन, कुनै रेकर्डमा पाउँदिनँ। फेरि पनि उहाँहरू गठबन्धन गरेर हिँड्नु भएको छ र नेकपा एमाले एक्लै छ र ऊ जनताको साथमा छ। र हामीले भनेका छौँ नेकपा एमाले जनता भएको हुनाले हामी एक्लै छैनौँ, हामी तपाईँहरूको साथमा छौँ र तपाईँहरूको साथमा अगाडि बढ्छौँ। गठबन्धनले विभिन्न हत्कण्डाहरू पनि अपनाउने गरेका छ, विभिन्न किसिमका मान्छेलाई प्रयोग गरे पनि हामीले पाउँछौँ। सरकार पनि भएको नाताले उसको काहीँ काहीँ हस्तक्षेपकारी भूमिका पनि हामीले महसुस गरिरहेका छौँ यो निर्वाचनी यो दौरानमा। फेरि पनि हामी गठबन्धनलाई पराजित गर्छौँ। किन गठबन्धनलाई पराजित गर्छौँ? यो गठबन्धन यो काठमाडौँमा भएको गठबन्धन हो, गाउँ र बस्तीहरूमा भएको गठबन्धन होइन। गाउँ र बस्तीका सामान्य जो नागरिकहरू हुनुहुन्छ, जो चाहिँ आफै श्रम गरेर बाँच्नुहुन्छ, उहाँहरू नेकपा एमालेको पक्षमा हुनुहुन्छ। नेकपा एमाले राष्ट्रिय हितका प्रस्तावनाहरूमा नेकपा एमालेको अडानको साथमा हुनुहुन्छ र नेकपा एमालेका हामी कार्यकर्ताले गरेको कामको उहाँहरू साथमा हुनुहुन्छ। साथमा हाम्रो घोषणापत्र पनि छ, 74 सालमा पनि हाम्रो घोषणापत्र थियो, त्यसको आधारमा हामीले के के काम गऱ्यौँ अहिले उहाँहरू विश्लेषण गरिरहनु भएको छ। र अहिले हामीले गरेको प्रतिबद्धता पत्र जुन छ, प्रतिबद्धता पत्र के के कुरा उल्लेख भएका छन्, यी कुराहरू के के आधारमा पुरा हुन्छ भनेर पनि उहाँहरू अहिले छलफलमा हुनुहुन्छ र यस आधारमा हामी गठबन्धनलाई पराजित गर्छौँ, किनभने जनता हाम्रो साथमा हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।